आमा खिमरिकपुको भूमेथान्छेउ मेरो सायाफुङ हेरिदिनुस् न है। खोइ कस्तो छ मेरो सायाफुङ, ओइलियो कि मुना भाँचियो कि जरा खलबलायो कि, बेसरी झस्किन्छु सपनीमा, लिङलङ लिङलङ हुन्छु विपनीमा। कसले मेरो फुङ चलायो कि, कसले मेरो फुङ लत्यायो कि, कसैले युलुम्पो लगाउँदैछ कि, कसैले गुनास खिम्पो बनाउँदैछ कि, बेसरी झस्किन्छु सपनीमा, लिङलङ लिङलङ हुन्छु विपनीमा। कसैले मेरो सिसीकर बिगारिदियो कि, कसैले मेरो सिमे भूमे बिगारिदियो कि, बेसरी झस्किन्छु सपनीमा, लिङलङ लिङलङ हुन्छु विपनीमा। आमा एकपल्ट परदेशीको जोखना हेराउनु न है, आमा एकपल्ट परदेशीको जोखना हेराउनु न है, आमा मेरो सायाफुङ हेरिदिनुहोस् न है। बेसरी झस्किन्छु सपनीमा, लिङलङ लिङलङ हुन्छु विपनीमा, लिङलङ लिङलङ हुन्छु विपनीमा। आमा मेरो सायाफुङ हेरिदिनुहोस् न है। जुगौँदेखि बाँचिरहेछु मै हुँ खुवालुङ, मुन्दुम ढोका साँचिरहेछु मै हुँ खुवालुङ, मुन्दुम ढोका साँचिरहेछु मै हुँ खुवालुङ। किराँत देशको मुटु बोकी धड्किरहेछु पलपल, किराँत देशको मुटु बोकी धड्किरहेछु पलपल, मै उभाउँछु उच्चो साया उभिरहेछु हरपल, मै उभाउँछु उच्चो साया उभिरहेछु हरपल। कोशी बिचमा हाँसिरहेछु मै हुँ खुवालुङ, कोशी बिचमा हाँसिरहेछु मै हुँ खुवालुङ, मुन्दुम ढोका साँचिरहेछु मै हुँ खुवालुङ। चोमुलुङमा शिरमानी अछ्याइरहेछु चोखो पानी, चोमुलुङमा शिरमानी अछ्याइरहेछु चोखो पानी, किराँत देशको गाथा बनी बाँचिरहेछु जिन्दगानी, किराँत देशको गाथा बनी बाँचिरहेछु जिन्दगानी। ऋषियामा बाँचिरहेछु मै हुँ खुवालुङ, ऋषियामा बाँचिरहेछु मै हुँ खुवालुङ, मुन्दुम ढोका साँचिरहेछु मै हुँ खुवालुङ, मुन्दुम ढोका साँचिरहेछु मै हुँ खुवालुङ। तिमी भयो पारी सल्लेन म त वारी नेचा, तिमी भयो पारी सल्लेन म त वारी नेचा, जोबन फुल्छ तिम्रो उता बास्ना चल्छ यता। गैरी मुहान बनाइ बिचमा बग्छ सकु खोला, गैरी मुहान बनाइ बिचमा बग्छ सकु खोला, तुम्लो भाकी माग्न मन भो किन यस्तो होला। तिमी भयो पारी सल्लेन म त वारी नेचा, जोबन फुल्छ तिम्रो उता बास्ना चल्छ यता। नौलेख हेर्छु शिर उचाली मुस्काइरहन्छ निरन्तर, नौलेख हेर्छु शिर उचाली मुस्काइरहन्छ निरन्तर, चोखो माया लगाइदिउन बाँचेस जुग जुगन्तर, चोखो माया लगाइदिउन बाँचेस जुग जुगन्तर। तिमी भयो पारी सल्लेन म त वारी नेचा, जोबन फुल्छ तिम्रो उता बास्ना चल्छ यता, जोबन फुल्छ तिम्रो उता बास्ना चल्छ यता। मेरो लेखन यात्रा कुरा गर्दा चाहिँ सर, मैले पहिला चाहिँ यो स्कुल लेभलमा म यसरी साहित्यतिर खासैमा झुकाव राखेको थिइनँ होइन। भन्नुपर्दा चाहिँ म स्कुल लेभलमा चाहिँ विशेष गरी अब त्यो पढाइ नै हुन्थ्यो। अब म औसत विद्यार्थी, अनि त्यसको अलावा अर्को चाहिँ यो कला क्षेत्रकोमा हेर्दा चाहिँ म अलिकति यो आर्टतिर के अरे यो फाइन आर्टतिरको अलिकति राम्रो चासो राख्ने मान्छे थिएँ। तर अब त्यो त्यसैलाई निरन्तर त गर्न सकिएन। अब पछि काठमाडौँ आइसकेपछि चाहिँ मलाई अब त्यो फाइन आर्टको कलाहरूलाई बढाउन नै सकिएन, अब धेरै कुराहरू मिलेन। त्यसपछि त्यही कुरालाई चाहिँ बिस्तारै अब मनमा थियो रहेछ भनौँ न, त्यही कुरालाई चाहिँ अब लेखनमा बिस्तारै अब आउँदै गऱ्यो, फुर्दै गऱ्यो। अनि यसै हुँदाखेरि मैले सबैभन्दा मेरो पहिलो रचना चाहिँ अब जिमिरा उत्थान समाज सोलुको मुखपत्र प्रवाहमा त त्यसमा प्रकाशन भएको थियो। मेरो चाहिँ एउटा गजल प्रकाशन भएको थियो सुरुमा। ठ्याक्क अब अहिले त्यो गजल नै सम्झिन चाहिँ मैले सकिनँ सर। त्यसरी औपचारिक रूपमा त्यसरी सुरु भयो। त्यसपछि बिस्तारै अब सानोतिनो अनलाइन पत्रिकाहरूमा चाहिँ केही गजलहरू, सुरुमा त गजलहरू गीतहरू मात्रै मैले प्रकाशन भएको थियो अनलाइन पत्रिकातिर। अनि बिस्तारै फेरि पछि चाहिँ कविताहरू लेख्न थालेँ सर। कल्चरल कुराहरूमा चाहिँ अब सांस्कृतिक कुराहरूमा चाहिँ अलिकति चासो पछिल्लो समयमा राखेँ। पहिला अब गाउँ बसाइमा त्यस्तो चासो राखिएन, अब त्यही अब कल्चरल रिचुअलतिर गइन्थ्यो। अब त्यति बेला चाहिँ अब हाम्रो अग्रजहरूले पुर्खाहरूले सबै अब सांस्कृतिक रीतिरिवाजहरू गर्नुहुन्थ्यो, तर हामी चाहिँ त्यही अब हेर्ने, बस्ने, मनोरञ्जन गर्ने, अब साथी साथी खेल्ने। तर अन्तिममा त्यो हाम्रो एउटा हुन्छ नि त्यो प्रसाद भन्छ, मौका भन्छौँ, त्यो खानुको लागि मात्रै हामी जान्थ्यौँ। अनि त्यहाँको हरेक कुराहरू चाहिँ बुझिँदैन थियो। तर पछिल्लो समयमा चाहिँ अब यता अब त्यतातिर अब आफ्नो सांस्कृतिक र विशेष गरी मुन्दुमको कुराहरूमा चाहिँ झुकाव बढ्यो। अब त्यसले गर्दा चाहिँ अब ती कुराहरूलाई पनि केही बाहिर ल्याउनु पर्छ भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब विशेष गरी मातृभाषाको कुराहरूमा चाहिँ को कुराहरूलाई विकास गर्नुपर्छ भन्ने लाग्छ। त्यही किसिमले अब मेरो हरेक पछिल्लो समयको सृजनाहरू चाहिँ विशेष गरी अब त्यही आफ्नो कल्चरल कुराहरूलाई चाहिँ टिपेर ल्याउने किसिमको भइरहेको छ। त्यसैले गर्दा नि अब विशेष गरी लेखिरहेको छु सर। विशेष गरी यो साहित्यको कुरा गर्दा चाहिँ पहिला मलाई यो सायरीहरू भन्छ नि सर है, त्यो पहिला अब स्कुलले जीवनमा चाहिँ अब विशेष गरी हामी चाहिँ अब म चाहिँ कमै लेख्थेँ। त्यो समयमा एक किसिमको त्यो पढ्नु चाहिँ पढ्थेँ भनौँ न, पढिँदो रहेछ। त्यति बेला त्यो साथीहरू एसएलसी पुग्ने बेला चाहिँ त्यो अटो भर्ने चलन हुन्थ्यो है हाम्रो। त्यो अटो भर्दाखेरि त्यो सायरीहरू लेख्दा चाहिँ साथीहरूको त्यो अटोहरू हेरिन्थ्यो, त्यो चाहिँ राम्रो लाग्थ्यो। अनि पछिल्लो समय त्यो अब अहिले बिस्तारै अब बढेपछि हिँडिँदो रहेछ, हिँडेपछि पुगिँदो रहेछ, पुगेपछि देखिँदो रहेछ होइन। त्यस्तो चाहिँ हामी त्यो अब सोलुखुम्बुबाट त हाम्रोबाट त ओखलढुङ्गाको अब सदरमुकाम नजिक त्यतातिर आइन्थ्यो। अनि त्यतातिर आउँदाखेरि चाहिँ हाम्रो एक किसिमको त्यो गाडीहरू ट्र्याक्टर हुन्थ्यो त्यति बेला, ट्र्याक्टरतिर लेखेको कुराहरू हुन्छ नि सायरी, तिनीहरू राम्रो लाग्थ्यो कि सर। त्यस्तो कुराहरू चाहिँ मनमा हुन्थ्यो। अनि त्यस्तै किसिमले अब हुँदा चाहिँ तर मैले चाहिँ कलम चाहिँ चलाएको थिइनँ। तर अब पछिल्लो समय चाहिँ अनि त्यसको अलावा त्यो गाउँतिर त्यो हवाई पत्रिका भन्ने हुँदो रहेछ होइन सर। अहिले त्यो सुन्दा त्यो पहिला आउँथ्यो त्यो भोजपुरतिरको थिरिङ्खा भन्ने चाहिँ याद छ मलाई। त्यता त्यो एउटा पत्रिका आउँथ्यो, त्यो पत्रिकाको नाम चाहिँ बिर्सेँ। त्यो तिनीहरू पनि आउँथ्यो, तिनीहरू पनि पढिन्थ्यो। त्यो चाहिँ उहाँहरू अब हाम्रो अगाडिको दाईहरू दिदीहरूले कसरी सम्पर्क गर्नु चाहिँ आउँथ्यो हुलाकमा। हामी चाहिँ अब स्कुलबाट जाँदा हुलाकबाट लिएर आउँथ्यौँ, त्यहाँ आउँदाखेरि खोलेर पढ्दै आउँथ्यौँ अनि आउँथ्यौँ, अब पछि उहाँहरूलाई दिन्थ्यौँ। त्यसरी चाहिँ सामान्य त्यो गीत कविता गजलहरू चाहिँ पढिन्थ्यो। अब कोर्समा भएको त पढि नै हालिन्थ्यो होइन। अनि तर अब यसरी अब सुरु चाहिँ त्यो भयो। तर लेखनमा चाहिँ पछिल्लो समय अब धेरै पछि म जब ब्याचलर पढ्न थालेँ त्यसपछि चाहिँ सुरु भएको हो सर ऊ चाहिँ। यसमा चाहिँ विशेष गरी के हुँदो रहेछ, अब मान्छेले आफूले के अध्ययन गरिन्छ, केमा चासो राखिन्छ, त्यही त रिफ्लेक्ट हुने रहेछ नि होइन सर। जस्तै तपाईँ अब फोटोग्राफीमा चाहिँ चासो राख्नुहुन्छ, तपाईँको त्यो कुराहरू चाहिँ फोटोग्राफीमा रिफ्लेक्ट होला होइन। अनि कविता मात्रै लेख्नुहुन्छ भने कवितामा मात्रै होला, उपन्यास लेख्नुहुन्छ भने उपन्यासमा तपाईँको त्यो अब मनमा भएको कुराहरू, तपाईँको कला सृजनाहरू अब त्यहाँ रिफ्लेक्ट होला। त्यस्तै अब मैले पनि अब पछिल्लो समय चाहिँ अब त्यो मुन्दुम अध्ययनमा विशेष अलिकति चासो राखेकोले त्यो अथाह छ त्यो कुरा होइन, त्यसभित्र डुब्न सकिँदैन, त्यसभित्र गहिरिएर जाँदा अब एउटा जीवन नै कम होला होइन। तर केही कुराहरू सानो अलि छेउहरू खोतल्दाखेरि चाहिँ अब त्यसमा इन्ट्रेस्ट भएको बेला अब त्यही कुरालाई चाहिँ बाहिर ल्याउनुको लागि चाहिँ अब मैले विभिन्न माध्यमहरू चाहिँदो रहेछ। माध्यम चाहिँदा चाहिँ अब त्यही गीत कविता कथाहरू, अब कथा त मैले लेखेको छैन, गीत कविता गजलहरू विशेष गरी मुक्तकहरूमा चाहिँ अब यसरी रिफ्लेक्ट भइरहेको छ सर। मेरो चाहिँ अब एउटा माध्यमको रूपमा चाहिँ कल्चरल चाहिँ जुन मर्महरूलाई चाहिँ पस्किरहेको छु भनौँ सर। दमिनी भिर अनि हेचाकुपा चाहिँ विशेष गरी मैले गरेँ, मलाई मनपर्ने कृति पछिल्लो समय राजन मुकारुङज्यूको अनि उहाँ भयो। त्यसपछि भूपाल राईको कविताहरू चाहिँ मनपर्छ सर। उहाँको त्यो गीतहरू पनि एक किसिमले उहाँहरूबाटै त्यो माटोको गीत भनौँ न होइन, अब सांस्कृतिक बिम्बहरूको कुराहरू त्यहीबाट सिके जस्तो लाग्छ सर अरूभन्दा पनि। अब अहिले समकालीन साहित्यकारहरू अब होइन, सङ्गीतकर्मीहरू, अब कला क्षेत्रको मान्छेहरू अथवा राजनीतिकै मान्छेहरू भनौँ, उहाँहरूसँग मेरो सङ्गत एकदम छैन। म चाहिँ एक किसिमले आफ्नै सुरमा बगिरहेको, आफ्नै सुरमा हिँडिरहेको जस्तो मात्रै छु। अनि आफूलाई आउँदाखेरि लेख्ने, त्यसरी पस्किने छु। अब जस्तै मैले लेखेको कुराहरूलाई मैले चाहेको मान्छेहरूसँग पुऱ्याउन सकिरहेको छैन। मैले जस्तै अब मेरै क्षेत्र, त्यो जस्तै मेरै इन्ट्रेस्टको क्षेत्रमा भएको मान्छेहरूसँग पनि मैले चाहिँ अब मेरै उहरू सुनाउन सकिरहेको छैन होला। त्यस्तो हुँदा चाहिँ मैले अब धेरैजनाको ऊ त पढ्न सकेको छैन, किनभने आफ्नो यो म अध्ययनको क्रममा नै छु कि आफ्नै अब यो शैक्षणिक औपचारिक शिक्षाको कारणले गर्दा नि एकछिन म एक साइडमा मात्रै लागिरहेको अवस्था। यो फेरिमा चाहिँ यो साहित्य अथवा कला क्षेत्रमा पनि अब फुल टाइम भनौँ न होइन, लाग्नु नसकेको अवस्था, अब आफ्नै परिस्थितिले गर्दाखेरि यस्तो अवस्था हुँदा चाहिँ अब पछिल्लो समय केही अब आइरहेको त देख्छु होइन सर। यसमा चाहिँ जस्तो अब गीत सङ्गीततिर पनि पछिल्लो समय आइरहेकै छ होइन, विशेष गरी किराँती संस्कृतिमा आधारित गीतहरू आइरहेको छ, मातृभाषामा आधारित गीतहरू पनि आइरहेको देखिन्छ। देखिने चाहिँ अब यो खुसीको कुरा छ। यो अब भने जति र चाहे जति चाहिँ आएको छैन होला होइन सर, तर निरन्तर आउने क्रम चाहिँ छ धेर थोर होइन। पहिला रहरमा लेखियो, अब अहिले चाहिँ कोही अब त्यो रहरमा लेखेको कुराहरू चाहिँ फेरि पछि हेर्दा चाहिँ अब त्यो कुनै चाहिँ अब असान्दर्भिक जस्तो लाग्दो रहेछ, कुनै चाहिँ अपरिपक्व जस्तो लाग्दो रहेछ होइन सर। अनि धेरै पहिला अब कविताहरू धेरै नै लेखियो, अब कति गीत गजलहरू नै लेखियो, तर अब त्यो अहिले हेर्दा त्यसले चाहिँ त्यति जस्तो लाग्दैन आफ्नै कृतिहरूलाई, सृजनाहरूलाई। अनि त्यही भएर पनि अलिकति अब यो संस्मरणहरू लेखेको छु मैले अलिअलि अलि है, त्यो फुटकर रूपमा अब कतै अनलाइनतिर पनि प्रकाशन भइरहेको छ। अब यी कुराहरूलाई अब समेटेर कुनै सङ्ग्रह निकाल्नु त पर्ने हो सर होइन, तर अहिले चाहिँ तत्काल चाहिँ अब त्यस्तो खासै योजना चाहिँ बनाएको छैन, पछि अब कालान्तरमा होला सर, कुनै दिन हुन सक्ला। अब लेखनको कुरा गर्दा एउटा चाहिँ मेरो लय जस्तै भयो सर होइन, एउटा पाटो भयो है, एउटा जस्तो भइरहेको छ अहिले चाहिँ हेर्दाखेरि। अब हेरौँ सर अब कति हुन्छ, अब योजना त छ, अब सकिन्छ भने राम्रै गरौँ भन्ने होइन, अब कस्तो सबैलाई लागिहाल्छ, जो कोहीलाई पनि राम्रै गरौँ भन्ने, तर हेर्दै जाउँ अब सर कति सकिन्छ होइन, त्यसमा भर पर्ने कुरा भयो सर। गर्दै जाँदाखेरि अब यता अब जिन्दगी बाँच्नुपर्ने कुरा छ, जिन्दगी बाँच्नुको लागि अब हातमुख जोड्नै पऱ्यो होइन, हातमुख जोड्नु गाह्रो अवस्था हुन्छ भने त त्यो उता मर्छ होला। तर हेरौँ अब कस्तो हुन्छ सर। अब एउटा चाहिँ छ अब गरौँ भन्ने चाहिँ सर है, गर्दै जाने कति सकिन्छ त्यसमा भर पर्ने भयो। मेरो केसमा चाहिँ, अब अरूको केसमा नहुन सक्ला सर।